मेरो कान्छी लौ फेरि आसना, मेरो माया मुटुमा गाँसना, मेरो कान्छी लौ फेरि आसना, मेरो माया मुटुमा गाँसना।
आज मिति 2075 2 महिना 23 गते पोखरा लेखनाथ महानगरपालिका 17को सीमलटुँडा स्थित आमा समूह भवनमा निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम राखिएको छ। यस कार्यक्रममा गरिब तथा असहाय व्यक्तिहरूका लागि विशेष लक्षित गरेर राखिएको कार्यक्रम हो। आज यस सीमलटुँडा आमा समूहमा हुन गइरहेको यो कार्यक्रममा म सञ्चालिका अमृता ढकालको तर्फबाट पुनः फेरि एकपटक नमस्कार। यसमा त केही नै आवाजै आउँदैन। यस कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय कास्कीको सहकार्य गरिएको छ। अब यस कार्यक्रमको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु म।
सीमलटुँडा टोल विकास संस्थाकी अध्यक्ष दुर्गा पौडेल लगायत आमन्त्रित सम्पूर्ण संस्था एवं उपस्थित महानुभावहरूमा म एवं मेरो संस्थाको तर्फबाट नमस्कार गर्न चाहन्छु। आज यस टिम सीमलटुँडा आमा समूहद्वारा आयोजन गरिएको जिल्ला जनस्वास्थ्य कार्यक्रम कास्कीको सहकार्यमा गरिब तथा सहाय व्यक्तिहरूका लागि निःशुल्क स्वास्थ्य कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। यस संस्थाले सामाजिक
अतिथिज्यूहरू, पत्रकारज्यूहरू, मञ्चमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य पार्न अघि उपस्थित सम्पूर्ण महानुभावहरू, आज 2075 साल 2 महिना 23 गते यस सीमलटुँडा आमा समूहले आयोजना गरेको निःशुल्क स्वास्थ्य कार्यक्रममा मलाई अतिथिको रूपमा दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा म हृदयदेखि नै आभार प्रकट गर्दछु।
धन्यवाद।
अतिथिज्यूहरू, पत्रकारज्यूहरू, मञ्चमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य पार्न अघि उपस्थित सम्पूर्ण महानुभावहरू, आज 2075 साल 2 महिना 23 गते यस सीमलटुँडा आमा समूहले आयोजना गरेको निःशुल्क स्वास्थ्य कार्यक्रममा मलाई अतिथिको रूपमा दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा म हृदयदेखि नै आभार प्रकट गर्दछु। धन्यवाद।
सञ्चालकज्यू, उपस्थिति प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू, मित्रज्यू, यहाँ उपस्थित दिदीबहिनीहरूमा मेरो धेरै धेरै नमस्कार। अनि यस कार्यक्रममा म सहभागी हुन पाएकोमा धेरै धेरै आभारी छु। नमस्कार सबैजना।
ज्यूहरू, सुरक्षा गार्ड ज्यूहरू र यहाँबाट विभिन्न सङ्घ संस्था।
पाल्नुभएका अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित आमा दिदी बहिनी सबैलाई मेरो नमस्कार। र गङ्गा बहिनी र नरमाया बहिनीलाई नि मेरो धेरै धेरै धन्यवाद छ र उहाँहरूले हामीलाई यहाँसम्म ल्याउनु भयो, यो कहिल्यै पनि बिर्सनै सक्दिनँ मैले त है। तर पनि मैले अर्कै शब्द भन्न पर्ने हुन्छ होला अहिले उहाँहरूलाई भन्दा नि होइन, तर पहिला उहाँहरूलाई नि राखेँ किनभने यो राख्दा नि फरक पर्दैन होला जस्तो लाग्यो मलाई। र बहिनीहरूले चाहिँ कहिल्यै पहिलोचोटि बिर्सनै नसकिने, जहाँ गए नि अब बोल्दाखेरि हजुरहरूलाई नै हजुरहरूको अनुहारै अगाडि आउने भयो हामीलाई। र अब यहाँ जिल्ला जनस्वास्थ्यबाट प्रमुख प्रदेश नम्बर 4बाट मलाई बोलाइएकोमा पनि धन्यवाद छ। र के अरे यहाँ केही कार्यक्रमहरू यस्तो के भयो, यो धेरै राम्रो कार्यक्रम राख्नुभएको रहेछ हजुरहरूले, धेरै धेरै खुसी लागेछ। र फेरि हजुरहरूले राख्नुहोस्, म जहिले पनि हजुरहरूलाई सहयोग गर्न समर्थन छ मेरो, कहिले जहिले जहाँ भेटे पनि जे गर्न सक्छु मैले त्यो मबाट।
हतार हतार आयो, आवाज कम आयो र मनमा डर थियो, बोल्यो, मेरो चाहिँ गल्ती धेरै भयो, माफ गर्नुहोला। हाम्रो एकजना अतिथिलाई मैले भन्नै पर्ने छुटाएँ, यसको लागि क्षमा दिनुहोला। सुभद्रा बास्कोटाज्यू आएर आफ्नो मन्तव्य राखिदिनु होला।
यसमा पनि एउटा पोइन्ट आयो है।
नमस्ते। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिहरू, पत्रकार, कार्यक्रम सञ्चालक, सुरक्षा गार्ड लगायत कार्यक्रम प्रस्तुत दुई दिदीहरू, मलाई नाम राम्रोसँग आएन। आज हाम्रो यस सीमलटुँडा टोल विकास संस्थाले आयोजना गरेको 5 दिने उद्घोषक तालिममा हामीले हाम्रो समूहबाट एउटा कार्यतालिका तयार गरेका थियौँ। यसमा चाहिँ हामीले एउटा टपिक्स राखेका थियौँ कि निःशुल्क स्वास्थ्य परीक्षण शिविर। यसमा चाहिँ हामीलाई विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको थियो। यसमा चाहिँ मलाई पनि कार्यक्रम आयोजकले विशिष्ट अतिथिको रूपमा यहाँ बोलाउनु भएको थियो। म पनि आफ्नो अनुकूलता अनुसार उपस्थित भइसकेकी छु र यस कार्यक्रममा दुई चार शब्द व्यक्त गर्नको लागि उहाँले मलाई समय दिनुभएको थियो। यसमा चाहिँ कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा निःशुल्क स्वास्थ्य परीक्षण शिविर यहाँ आयोजना भएको छ। गरिब तथा निमुखा जनताहरूका लागि निःशुल्क स्वास्थ्य शिविर भनेर हामीले यहाँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिहरू, पत्रकार, कार्यक्रम सञ्चालक, सुरक्षा गार्ड लगायत कार्यक्रम प्रस्तुत दुई दिदीहरू, मलाई नाम राम्रोसँग आएन। आज हाम्रो यस सीमलटुँडा टोल विकास संस्थाले आयोजना गरेको 5 दिने उद्घोषक तालिममा हामीले।